नमस्कार, कृति समाचारमा स्वागत छ। म स्वरूपा थापा मगर। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। धरान 20 को भालढुङ्गा सामुदायिक वन परिसरमा काँचो सखुवाको रुख काटेको विषयमा 4 जना विरुद्ध किटानी जाहेरी। किटानी जाहेरीले वन कार्यालयले अनुसन्धान थप बल पुग्ने भनाई। नेपालमा शुक्रबार हालसम्मकै उच्च कोरोना संक्रमित थपिए। एकै दिन 1359 थपिए। उदयपुरमा बाल यौन दुर्व्यवहार गरेको आरोपमा पुजारी पक्राउ। पक्राउ पर्नेमा त्रियुगा नगरपालिकाका रामविलास खतुवे मण्डल। धनकुटा नगरपालिकाका जनप्रतिनिधि नै बाख्रा पालनमा। धनकुटा नगरपालिका 3 का वार्ड अध्यक्ष विकास घिमिरे व्यावसायिक बाख्रा पालन गर्नुहुँदै। धनकुटावासी विद्युत आउने जाने समस्याबाट आजित। नियमित विद्युत नआउँदा उद्योग धन्दा व्यापार सञ्चालनमा समस्या। तेह्रथुम छतर गाउँपालिकाले छतर अस्पतालमा 10 बेड आइसोलेसन निर्माण। संक्रमित बिरामीलाई राखिने गरी व्यवस्था मिलाइएको गाउँपालिका अध्यक्षको भनाई। अर्थमन्त्री युवराज खतिवड़ाद्वारा राजीनामा। मन्त्री परिषद बैठकमा खतिवड़ाले राजीनामा दिने घोषणा अनुसार शुक्रबार राजीनामा। बीपी प्रतिष्ठानको सहायक डिनमा डाक्टर भावेश कोइराला नियुक्त। उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीद्वारा 2 वर्षका लागि सहायक डिनमा नियुक्त। र बराह क्षेत्र 7 मा बौद्धको साकु मूर्ति स्थापनासँगै गुम्बा उद्घाटन। अब समाचार विस्तारमा। धरान 20 को भालढुङ्गा सामुदायिक वन परिसरमा काँचो सखुवाको रुख काट्नमा प्रत्यक्ष संलग्न रहेको दाबी सहित समूहका अध्यक्षले 4 जना विरुद्ध उजुरी दिनु भएको छ। बिहिबार समूहका अध्यक्ष बुद्धिमान तामाङले समूहका कोषाध्यक्ष भीम तामाङ सहित 4 जना विरुद्ध उजुरी दिनुभएको हो। रुख शनिबार काटिएको थियो। अध्यक्ष तामाङले धरान उपमहानगरपालिकाका मेयर तिलक राईको निर्देशनमा कोषाध्यक्ष भीम बस्नेतको रहबरमा रुख काटिएको दावी गर्दै आउनुभएको थियो। सोमबार मेयर राई विरुद्ध किटानी जाहेरी दिनुभएको थियो। छानबिनको दायरामा ल्याउन माग गर्दै धरान 8 का शेरबहादुर तामाङ, धरान 19 का गजेन्द्र लिम्बू, रामबहादुर तामाङ र रामप्रसाद मगर विरुद्ध उजुरी दिनुभएको हो। उनीहरू रुख काट्ने मतियारको रूपमा रहेको उल्लेख गरिएको छ। विद्युतीय आराले सखुवाको रुखलाई 12 टुनामा विभाजित गरिएको थियो। यता अनुसन्धानमा खटिएका सब डिभिजन वन कार्यालय विष्णु पादुकाका राजेन्द्र प्रसाद यादवले समूहलाई बुधबार नै लिखित जवाफ पठाउन पत्राचार गरिसकेको र हाल प्राप्त उजुरीले पनि थप बल पुग्ने बताउनुभयो। यता मेयर राईलाई बचाउनका लागि समूह र स्थानीयवासीले गम्भीर छलफल गरेको करिब 2 घण्टाको अर्को श्रव्य सामग्री पनि प्राप्त भएको छ। नेपालमा शुक्रबार हालसम्मकै उच्च कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1359 जना संक्रमित थपिएका हुन्। बिहिबार एकै दिन 1228 संक्रमित थपिएका थिए, तर 1300 माथि पुग्न सकेको थिएन। यो सँगै कुल संक्रमितको संख्या 44,236 पुगेको छ। पछिल्लो 24 घण्टामा 1354 जना कोरोनाबाट मुक्त भई घर फर्किएका छन्। डिस्चार्ज हुने कुल संख्या 25,561 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 14 जना कोरोना संक्रमितको कारण मृत्यु भएको छ। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 271 पुगेको छ। यो पनि हालसम्मकै उच्च हो। त्यस्तै प्रदेश 1 मा 145 जना संक्रमित थपिएका छन्। सुनसरीमा मात्रै 34 जना छन्। सुनसरीको धरानमा एक महिला सहित 3 जना संक्रमित थपिएका छन्। यो सँगै प्रदेश 1 मा कोरोना संक्रमितको संख्या 3825 पुगेको छ। सामाजिक विकास मन्त्रालयका अनुसार मोरङमा 70 जना, झापामा 28, ओखलढुङ्गामा 4, उदयपुर, सोलुखुम्बु, भोजपुर र खोटाङमा एक एक र प्रदेश 1 बाहिरका 5 जना रहेका छन्। प्रदेश 1 मा डिस्चार्ज हुनेको संख्या 1819 पुगेको छ। उदयपुरमा बाल यौन दुर्व्यवहार गरेको आरोपमा पुजारी पक्राउ परेका छन्। त्रियुगा नगरपालिका 6 मोहनपुर स्थित शिव मन्दिरका पुजारी 66 वर्षीय रामविलास खतवे मण्डललाई पक्राउ गरेको हो।
उनी सिराहा खसुवाकट्टी गाउँपालिका 2 घर भएका उनी 3 वर्षदेखि मन्दिरको पुजारीको रूपमा बस्दै आएका थिए। भदौ 12 गते 8 र 10 वर्षीय बालिकालाई पैसाको प्रलोभन पारेर मन्दिरको कोठामा लगेर यौन दुर्व्यवहार गरेको पीडितका अभिभावकले दिएको उजुरीको आधारमा पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ परेका मण्डललाई जिल्ला प्रहरी कार्यालय उदयपुरमा ल्याई आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै सप्तरीको कञ्चनपुर स्थित कृष्णपुर नगरपालिकामा आमालाई जबरजस्ती करनी गरेको आरोपमा 30 वर्षीय छोरा पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी प्रवक्ता अमर बहादुर थापाका अनुसार छोरा विरुद्ध आमाले दिएको जबरजस्ती करनी उद्योगको मुद्दा दर्ता भएको बताउनुभयो। धनकुटा नगरपालिकाका जनप्रतिनिधि नै बाख्रा पालनमा लागेका छन्। धनकुटा नगरपालिका 3 का वार्ड अध्यक्ष विकास घिमिरे व्यावसायिक बाख्रा पालनमा लाग्नु भएको हो। एक रिपोर्ट।
ओडावासीलाई बोलीले भन्दा पनि कामले प्रेरित गर्ने उद्देश्यले वडा अध्यक्ष घिमिरेले व्यावसायिक बाख्रा पालन सुरु गर्नुभएको हो। 2 वर्ष अगाडि 20 रोपनी जग्गा भाडामा लिएर फर्म व्यवस्थापनका लागि मात्र 8 लाख रुपैयाँ खर्चनुभएका घिमिरेले करिब 20 लाख रुपैयाँको लागतमा शुद्ध अफ्रिकन बोयर र अन्य जातका बाख्रा पालन सुरु गरेको जानकारी दिनुभयो।
व्यावसायिक ढङ्गले पनि बाख्रा पाल्न सकिन्छ भन्ने विषयवस्तुमा यहाँका युवाहरूलाई अलिकति जागरुक गर्नलाई हामीले यो बाख्रा पालन गर्न सुरु गरेका छौँ। र अर्को कुरा चाहिँ के छ भने हामी यसलाई कम्तीमा यहाँका खरी जातबाट नस्ल सुधार गर्दै बोयरबाट अलिकति यो बाख्राहरूलाई अलिकति उन्नत बनाउन सकिन्छ कि सकिँदैन, होइन, नस्ल सुधारहरू गर्न सकिन्छ कि सकिँदैन भन्ने विषयवस्तुको हामी एउटा प्र्याक्टिकल पनि गर्दैछौँ।
उन्नत जातका बोयर बाख्रा चितवन र मकवानपुरबाट ल्याइएका हुन्। फर्ममा 50,000 देखि 3 लाखसम्मका बाख्रा रहेका छन्। अहिले आफ्नो फर्ममा उत्पादित शुद्ध बोयर जातको बाख्रा गाउँमा वितरण गरी किसानलाई व्यवसायतर्फ अग्रसर गरेको उहाँको भनाइ छ। उहाँले आफ्नो फर्मबाट उत्पादित 75% बोयर जातका 5वटा बोका ओडाका विभिन्न क्षेत्रलाई बाख्रा पकेट क्षेत्र घोषणा गरी वितरण गरेको जानकारी दिनुभयो।
हामीले समुदाय स्तरमा पनि हामीले बाख्रा पाल्न सुरु गरेका छौँ र हामीले 5वटा बाख्रा समूहहरू यहाँनिर दर्ता गरेका छौँ र 5वटा बाख्रा समूहमा हामीले लगभग लगभग 75% बोयर जातका बोकाहरू हामीले बिउ बोकाहरू हामीले समूहगत रूपमा अनुदान दिइसकेका छौँ।
ओडामा भौगोलिक अवस्थितिले अन्नबाली उत्पादन कम हुँदै गएको र जमिन चरणका रूपमा रहेकाले पनि चरण क्षेत्रको सदुपयोग गर्न बाख्रा पालनलाई व्यावसायिक बनाउँदै कृषकहरूलाई आत्मनिर्भर बनाउन बाख्रा पालन गरेको घिमिरेको भनाइ छ। बाख्रा पालनका लागि उहाँले एकजना कामदार समेत राख्नु भएको छ।
लोडसेडिङ मुक्त नेपाल सामान्यतया सुन्दा आनन्द महसुस गराउने यी भनाइले धनकुटेली जनतालाई छुन सकेको छैन। छिनमै आउने अनि छिनमै जाने, भोल्टेज कम हुने तथा बिग्रिएपछि बनाउन धेरै समय कुर्नुपर्ने लगायतका समस्याहरूले धनकुटेली जनता आजित बनेका छन्। नियमित विद्युत नआउँदा उद्योग धन्दा व्यापार व्यवसाय सञ्चालन गर्न समस्या भएको व्यवसायीको भनाइ छ।
हामीलाई यो विद्युत चाहिँ नियमित नआउँदाखेरि तपाईँको समस्या त काम गर्दाखेरि निकै समस्या नै हुन्छ। अब 2 दिनमा अथवा 3 दिनमा दिन्छु भनेको सामान 7 दिनमा पुग्छ। अनि 7 दिन पुगाइसकेपछि अब यो फलानाले त फलाना दिन पो फलाना गते चाहिँ मलाई सामान दिन्छु भन्थ्यो भनेर चाहिँ फोनको चाहिँ ताती लाग्न थाल्छ एकतिर। अनि अर्को समस्या चाहिँ कस्तो हुन्छ भने अब 1 घन्टा बत्ती जाने बित्तिकै 6-7 जनाले काम रोकिसके पछाडि त्यतै घाटा, अथवा उनीहरूलाई ठेक्का सिस्टम दिएको छ भने उनीहरूलाई पनि दिनभरि 2-4 घन्टा बत्ती नआउँदाखेरि उता बस्नु परेकोमा उतै घाटा। अनि तपाईँको घरिघरि चाहिँ कस्तो मनसाय आउँछ भने अब यत्रो वर्ष कारखाना चलाएर बसेको अथवा काम गरेर बसेको भए पनि घरिघरि चाहिँ डाङडुङ छोडिदिएर विदेश चम्पट ठोकिदिउँ जस्तो लाग्छ कि यो विद्युत नियमित नआउँदा।
पटक पटक बिजुली जाँदा स्थानीय हैरान बनेका हुन्। अझ ग्रामीण क्षेत्रमा त झनै समस्या छ। विद्युतमा बढ्दो समस्याका कारण आफ्ना बालबालिकालाई अनलाइन कक्षा दिन समेत समस्या भएको अभिभावकको गुनासो छ।
धनकुटाको सन्दर्भमा हेर्ने हो भने बत्ती एकछिन आउने फेरि जाने, छिनछिनमा जाने समस्या छ। यो समस्याले गर्दाखेरि चाहिँ यहाँका हजारौँ मानिसहरू अहिले चाहिँ असहज र अप्ठ्यारो परिस्थितिमा छन्। किनभने अहिले विषम परिस्थिति छ। विषम परिस्थितिले गर्दाखेरि हजारौँ विद्यार्थी भाइ बहिनीहरू चाहिँ पठन पाठनबाट रोकिनु परेको छ। त्यो अवस्थामा चाहिँ अहिले अनलाइन शिक्षा, टेलिभिजन शिक्षा, रेडियो शिक्षा लगायत अन्य माध्यमबाट चाहिँ शिक्षा दिनुपर्ने हुन्छ। त्यो शिक्षा चाहिँ विद्युतकै माध्यमबाट हुन्छ। तर अहिले त्यो चाहिँ बाट चाहिँ वञ्चित हुनु परेको अवस्था छ, जसले गर्दाखेरि चाहिँ धनकुटावासीहरू अहिले बत्ती नहुँदाखेरि चाहिँ पानी बिनाको माछा सरह भइरहेको अवस्था छ।
ग्रामीण क्षेत्रमा रहेका पुराना पोल जीर्ण भएकाले हावाहुरी पानीले पनि पटक पटक क्षति पुर्याउने गरेको छ। 11 केभी प्रसारण लाइनका करिब 1000 तथा ग्रामीण क्षेत्रमा विस्तार गरिएका लाइनमा करिब 10,000 जीर्ण पोल रहेका छन्। 8 फिडरबाट बिजुली वितरण गरिएको धनकुटामा एक फिडर बराबर 20 किलोमिटर मात्र वितरण गरिनुपर्ने भए पनि 60 किलोमिटरसम्म वितरण गरिएको छ।
जङ्गलतिर आएको लाइनहरू भएको हुँदाखेरि, नाङ्गो तारहरू भएको हुँदाखेरि रुखबाट हाँगाबिगा झर्ने, धेरै टाढा टाढा भएको बाँस पनि हावाहरूले चाहिँ अब तारमा ल्याएर चाहिँ अड्काइदिइराख्ने राख्ने जस्ता समस्याहरूले पनि लाइन डिस्टर्ब भइरहेको हुन्छ। कतै कतै बाटाहरू बनाउँदाखेरि अब पोलहरू नै लड्ने किसिमले पोलमा चाहिँ त्यसको सुरक्षाको लागि दिएको स्टेहरू पनि काटिदिएको हिसाबले पनि पोलहरू लड्छ। त्यस्तो लडेका पोलहरू फेरि हामीले बनाउने सिलसिलामा पनि विद्युत अवरोध हुन्छ। अब यो मेन लाइनदेखि शाखा लाइनका जति पनि करिब यस जिल्लामा भएका 10,000 वटा चाहिँ काठका शाखा लाइनका जीर्ण पोल र चाहिँ करिब अब 700 जति चाहिँ 11 केबीका जीर्ण काठको पोल र बारम्बार अब हावाहुरी, सानोतिनो हावाहुरी आउँदा अलिकति पानी पर्ने, घाम लाग्ने हुँदा पहिरो जाने समस्याहरूले गर्दाखेरि र ती पोलहरू लड्ने समस्याले पनि चाहिँ हामीलाई बारम्बार विद्युत अनियमित गराइरहेको चाहिँ यहाँ अनुरोध गर्न चाहन्छु।
एउटा ट्रान्सफर्मरबाट 2 किलोमिटर क्षेत्रभित्र मात्र बिजुली वितरण गर्नुपर्ने भए पनि यहाँ 5 किलोमिटरसम्म वितरण गरिएको छ। क्षेत्र धेरै तथा कर्मचारी थोरै भएकाले पनि समस्या आउने बित्तिकै कर्मचारी सेवा दिन सक्ने अवस्था नभएको कर्मचारी बताउनुहुन्छ।
11 केबीको जीर्ण काठका पोलहरू बदल्ने गर्ने सिलसिलामा चाहिँ मैले गत अब यो 76-77 मा चाहिँ करिब 465 वटा पोलहरू बदली गर्नलाई मैले थप बजेट अब पेस गरेर स्वीकृत गराएर अब त्यो काम फेरियो। तर चाहिँ हजारवटा पोलहरू 1100 पोलहरू फेर्नुपर्नेमा 450 मात्रै फेरिएका छन्। अब फेरिएका ठाउँमा त केही सुधार अलिक हुन्छ, तर बाँकी रहेको 600-700 पोलहरू फेरि पनि बदली गर्नुपर्छ। नभए त्यस्तो ठाउँ, त्यो जीर्ण काठको पोल भएको ठाउँमा दुर्घटना पनि हुने, विद्युत अनियमित हुने, जोखिम हुने सम्भावना हुन्छ। त्यसको लागि अब हामी फेरि यस आर्थिक वर्षमा पनि मैले बजेट प्रस्ताव गरेको पनि छु। सबै कार्यक्रमहरू आइसकेको छैन, कार्यक्रमहरू स्वीकृत भएर आइसकेको छैन। कार्यक्रम स्वीकृत भएर आएन भने फेरि पनि अब म अब आफ्नो चाहिँ माथिल्लो निकायमा चाहिँ यस्तो यो समस्याहरू दर्शाएर चाहिँ अब त्यसलाई सुधार गर्नको लागि बजेट अब ल्याउने र चाहिँ काम सुधार गर्ने प्रयास गर्नेछु।
धनकुटामा हाल करिब 29,000 घरधुरीले बिजुली प्रयोग गर्दै आएका छन्, तर कसैले पनि ढुक्कले बिजुली प्रयोग गर्न सक्ने अवस्था छैन। तेह्रथुम छतर गाउँपालिकाले छतर अस्पतालमा 10 बेड आइसोलेसन बेडको तयारी गरिएको छ। संक्रमणको अवस्थालाई मध्यनजर गर्दै गाउँपालिकाले पहिलो चरणमा 10 बेडको आइसोलेसन बेड तयारी गरेको छतर गाउँपालिकाका अध्यक्ष सन्तवीर लिम्बू बताउनुहुन्छ।
कोरोना भाइरस संक्रमण को यो नियन्त्रणको लागि हामीले पूर्व तयारीको पक्षलाई हामीले निरन्तर रूपमा काम अगाडि बढाइरहेको स्थिति छ। हामीले यो गाउँपालिकामा अहिलेसम्म सुरक्षित अवस्थामा अगाडि बढाइरहेको स्थिति छ र कुनै पनि हिसाबले यहाँ संक्रमण देखा परेमा, कुनै नागरिकमा संक्रमण देखा परेमा हामी तत्कालै आइसोलेसन बेडहरूमा भर्ना गर्ने र बाहिरबाट आउने नागरिकहरूलाई क्वारेन्टाइनमा गएर चाहिँ व्यवस्थित गरेर राख्ने।
शनिबार हुन सक्ने जोखिमलाई मध्यनजर गर्दै आइसोलेसन बेडको तयारी गरेको गाउँपालिकाले जनाएको छ। छतर अस्पतालमा आइसोलेसन बेडका साथै स्वास्थ्यकर्मीको टोली तयारी अवस्थामा रहेको स्वास्थ्य शाखा प्रमुख सञ्जीव रसाइलीको भनाइ छ।
अहिले हामीले 15 जना बिरामीलाई चाहिँ यहाँनिर हामीले छतर अस्पतालमा को आइसोलेसनमा राखेर चाहिँ उपचार गर्न सक्ने खालको हामी तयारीमा जुटेका छौँ र त्योभन्दा बढी पनि सङ्क्रमण देखिएको अवस्थामा हामीले यही भूगोलको अन्य क्षेत्र पनि त्यसरी हाम्रो टिममा सल्लाह गरिसकेका छौँ। त्यो क्षेत्रलाई पनि हामी आइसोलेसनको रूपमा विकास गरेर अगाडि बढेका छौँ ताकि भोलिका दिनमा हामीले सङ्क्रमण देखिसकेपछि हतारो हामीलाई नपरोस् र बिरामीलाई अकालमा ज्यान चाहिँ बिरामीले अकालमा ज्यान चाहिँ जो के अरे गुमाउनु नपरोस् भन्ने हिसाबले हामी त्यो तर्फमा सजग छौँ। हामीसँग अहिले तेह्रथुमको छथर गाउँपालिकामा एकजना मेडिकल अफिसर हुनुहुन्छ, हामीसँग स्वास्थ्यकर्मी साथीहरू हुनुहुन्छ। सबै साथीहरूको सहयोग र सहकार्यमा डाक्टर साहबको नेतृत्वमा हामी स्वास्थ्यकर्मी साथीहरू र स्वास्थ्यको टिम एकदम तयारीको अवस्थामा हामी रहेको।
संक्रमणलाई न्यूनीकरण गर्न गाउँपालिकाका सीमा क्षेत्रहरू सिल गर्दै आएको छ। गाउँपालिकाले बन्दाबन्दीलाई समेत निरन्तरता दिएको छ। अर्थमन्त्री युवराज खतिवड़ाले राजीनामा दिनुभएको छ। शुक्रबारको मन्त्री परिषद बैठकमा खतिवड़ाले राजीनामा दिने घोषणा गर्नुभएको थियो। बैठकमा सहभागी एक मन्त्रीका अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले अप्ठ्यारो बेला साथ दिएको भन्दै खतिवड़ालाई धन्यवाद दिनु भएको छ। खतिवड़ाको राष्ट्रिय सभा सदस्यको समयावधि शनिबार सकिएको छ। उहाँको स्थानमा बिहिबारै राष्ट्रिय सभा सदस्यका रूपमा वामदेव गौतमलाई सिफारिस गर्ने निर्णय नेकपाको सचिवालय बैठकले गरेको थियो। सोही अनुसार उहाँले राजीनामा दिनुभएको हो। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको सहायक डिनमा डाक्टर भावेश कोइरालालाई नियुक्त गरिएको छ। प्रतिष्ठानका अनुसार नियमावली 2055 को नियम 10.25 को उपनियम 5 र 6 बमोजिम शुक्रबार उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीले फार्माकोलोजी विभागका कोइरालालाई 2 वर्षका लागि सहायक डिन नियुक्त गर्नुभएको हो। यसअघि डिनमा प्राडा शिवेन्द्र झालाई नियुक्त गरिएको थियो। बराहा क्षेत्र 7 मा बुद्धको साकु मूर्ति स्थापनासँगै गुम्बा उद्घाटन गरिएको छ। बुद्ध चोकमा लामा पण्डित विधि अनुसार लामा वेदबाट मूर्ति प्रतिस्थापन गरिएको छ। साकुको अर्थ साबाट माटो र कुबाट भगवान भन्ने अर्थ लाग्छ। बुद्ध भगवान साक्षात्कार प्रतिष्ठितका लागि बौद्ध धर्मावलम्बीको संस्कार अनुसार विधिवत पूजामा फलफूल, कोकोम हेन्दो, खादा, दुची, मार्चा, आइरक, केम, धुपी, छुमार, बोदिची, महार जस्ता पवित्र वस्तुहरू चढाएको लामा ग्याल्छो मोक्तानले बताउनुभयो। डम्फु, टुङ्ना, बिनायो, मुर्चुङ्गा, बोम्बोले, ढ्याङ्ग्रो, ढोल, झ्याली बजाएर गुम्बामा भगवान बुद्धको वास गराएको लामा मोक्तानको भनाइ रहेको छ। निर्माण गरेको गुम्बाबाट लामा पुरोहित उत्पादन गर्ने समेत योजना रहेको रिन्चिन छोई बौद्धिस्ट गुम्बा समितिले जनाएको छ। बुद्धलाई अलौकिक शक्तिको रूपमा मान्दछन्। वार्डाध्यक्ष वीरबहादुर लिम्बूको प्रमुख आतिथ्यमा बुद्धको साकु मूर्ति स्थापना गरिएको छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। धरान 20 को भालडुङ्गा सामुदायिक वन परिसरमा काँचो सखुवाको रुख काटेको विषयमा 4 जना विरुद्ध किटानी जाहेरी। किटानी जाहेरीले वन कार्यालयले अनुसन्धान थप बल पुग्ने भनाई। नेपालमा शुक्रबार हालसम्मकै उच्च कोरोना संक्रमित थपिए। एकै दिन 1359 थपिए। उदयपुरमा बाल यौन दुर्व्यवहार गरेको आरोपमा पुजारी पक्राउ। पक्राउ पर्नेमा त्रियुगा नगरपालिकाका रामविलास खतुवे मण्डल। धनकुटा नगरपालिकाका जनप्रतिनिधि नै बाख्रा पालनमा। धनकुटा नगरपालिका 3 का वार्ड अध्यक्ष विकास घिमिरे व्यावसायिक बाख्रा पालन गर्नुहुँदै। धनकुटावासी विद्युत आउने जाने समस्याबाट आजित। नियमित विद्युत नआउँदा उद्योग धन्दा व्यापार सञ्चालनमा समस्या। तेह्रथुम छतर गाउँपालिकाले छतर अस्पतालमा 10 बेड आइसोलेसन निर्माण। संक्रमित बिरामीलाई राखिने गरी व्यवस्था मिलाइएको गाउँपालिका अध्यक्षको भनाई। अर्थमन्त्री युवराज खतिवड़ाद्वारा राजीनामा। मन्त्री परिषद बैठकमा खतिवड़ाले राजीनामा दिने घोषणा अनुसार शुक्रबार राजीनामा। बीपी प्रतिष्ठानको सहायक डिनमा डाक्टर भावेश कोइराला नियुक्त। उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीद्वारा 2 वर्षका लागि सहायक डिनमा नियुक्त। र बराहा क्षेत्र 7 मा बौद्धको साकु मूर्ति स्थापनासँगै गुम्बा उद्घाटन। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।